4 वर्षमा निर्माण सम्पन्न हुनुपर्ने सडक 8 वर्षमा समेत निर्माण सम्पन्न हुन सकेन, यात्रुले दैनिक शास्ति भोग्दै। आज हामी एउटा यस्तो सडक खण्डको कुरा गर्दैछौँ जो नेपालका अधिकांश यात्रुहरूले हिँड्नुपर्ने हुन्छ। नेपालको पश्चिमी भागदेखि राजधानी काठमाडौँ जानु परोस् या पूर्वतर्फबाट पश्चिमतर्फ आउनु परोस्, यो एउटै सडक खण्ड हो, पूर्व पश्चिम राजमार्ग वा महेन्द्र राजमार्ग। यो सडक खण्डको नारायणगढ बुटवल सडक खण्ड विस्तारको लागि नेपाल सरकारले 2075 माघ 24 गते चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रालीसँग निर्माण सम्झौता गरेको थियो। यो सम्झौता अनुसार 2079 साउन 22 गते सम्पन्न गर्नुपर्ने थियो, तर आज 2083 साल जेठ चलिरहेको छ, तर निर्माण सम्पन्न भइसकेको भने छैन। यो सडक खण्ड कुल 113 किलोमिटर रहेको छ। यो सडक खण्डलाई दुई भागमा विभाजन गरी काम निर्धारण गरिएको छ। यो सडक खण्ड निर्माण गर्न पटक पटक म्याद थपिएको थियो। अहिले चौथो पटक म्याद थप भएको छ। यो आयोजना निर्माणको आठौँ वर्ष पुगिसक्दा केही सहजता भने भएको छ। यो सडक निर्माण गर्न एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा अघि बढेको हो। यो सडक विस्तार गर्न दुवै खण्ड गरेर कुल 113 किलोमिटरमा 17 अर्ब रुपैयाँ लागत लागिरहेको छ। यो सडक खण्डमा दैनिक जसो दुर्घटना हुने, यात्रुहरूले घन्टौँसम्म जाम खेप्नुपर्ने गरेर दुःख पाउनु परिरहेको छ। पश्चिमतर्फबाट काठमाडौँ जानुपर्ने यात्रुहरूले घन्टौँ यसरी दुःख पाउनुपर्ने र बर्सातमा कहिले दिन, 2 दिन, 3 दिनसम्म पनि सडक अवरुद्ध हुने समस्याले सडक डाइभर्ट गरी पोखरातर्फ भएर जानुपर्ने बाध्यता समेत सिर्जना भइरहेका थिए। यस्तो महत्त्वपूर्ण सडकलाई सरकारले समयमै सम्पन्न गर्न नसक्दा पीडा जिउका त्यों रहेको छ। पछिल्लो पटक थपिएको म्याद यही 83 असार मसान्तसम्म रहेको र सरकारले समेत कडी कडाई गरेका कारण यो सडक समयमै सम्पन्न हुनेछ भन्ने आशा व्यक्त गरिएको छ।